सो आम नेपालीलाई एकदमै सताइरहेको रोग डायबिटिज र सुगर हैन, यो किन हुन्छ त हामीले सोचेको छौँ त? नर्मली हाम्रो एक्सर्साइजले मात्रै रोग निको हुने भन्ने चाहिँ होइन है। किनभनेदेखि तपाईँ एक्सर्साइज भनेको 10% हो भनेदेखि तपाईँको फुड हेबिट, तपाईँको किचनबाट निस्केको फुड हेबिट चाहिँ 90% हो है। हामी रोगहरू लागेपछि डक्टर भेट्न जाँदा पनि डक्टरले पनि हामीलाई सल्लाह दिने भनेको त्यही, यो खानु त्यो नखानु। झन् अहिले सोसल मिडियामा हामी झन् धेरै देख्छौँ हैन, यो गुड फुड, यो ब्याड फुड, यो खानु होला त्यो नखानु होला भन्ने कुराहरू। सो जति पनि रोगको जड छ त्यो चाहिँ हाम्रो किचनबाट नै निस्केको हुन्छ। किचनको फुड हेबिटलाई चाहिँ हामीले बचाउनुपर्छ। सो हाम्रो अघिल्लो भिडियोमा दाल भातमा तपाईँले देख्नुभएको छ, तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ। त्यो भिडियोमा पनि हामीले न्युट्रिसनको बारेमा कुरा गरेको थियौँ। हाम्रो शरीरलाई इनर्जी दिने भनेको चाहिँ कार्बोहाइड्रेट र फ्याट हो है। त्यो कार्बोहाइड्रेट र फ्याटको लागि चाहिँ हाम्रो हेबिचुअल फुड भनेको चाहिँ दाल भात हो है। बडीको मसल्स बिल्डअप गर्ने भनेको चाहिँ प्रोटिनले हो। सो प्रोटिनको लागि हामीले एज ए हेबिचुअल फुड खान्छौँ, मासु, मस्यौरा, गेडागुडी हैन, सोयाबिनहरू, दालहरू खान्छौँ। सो हामी जन्मिँदाखेरि त्यही 3-4 केजीको त जन्मेको छौँ हैन, तर हाम्रो शरीर अहिले यो 60, 70, 80 केजी हुनुमा त यही प्रोटिनले नै हाम्रो मसल्सलाई बिल्डअप गर्दै गएको हो। सो यो बढ्नुको लागि चाहिँ प्रोटिनले हेल्प गर्छ भनेदेखि इनर्जीको लागि चाहिँ कार्बोहाइड्रेट र फ्याटले हेल्प गर्छ। हाम्रो यो दाल भातको हेबिचुअल फुड कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो यो दाल भात चाहिँ फार्मर्स फुड भन्छौँ हामी। किन भनेदेखि हाम्रो पुर्खाहरू चाहिँ 90% चाहिँ पहिला फार्मर्स हुनुहुन्थ्यो, खेतमा खटिनुहुन्थ्यो, घाँसहरू काट्नुहुन्थ्यो, त्यो भारीहरू बोक्नुहुन्थ्यो, फिजिकल उहाँहरूको एकदमै धेरै थियो। तर अहिलेको हाम्रो यो सहरी लाइफ अथवा गाउँतिरै कोही बस्नुहुन्छ भनेदेखि पनि सुखशैली जीवनतिर बढ्दै गएको छौँ। हाम्रो लाइफस्टाइल चाहिँ फिजिकल वर्क एकदमै कम हुँदै गएको छ। सो हामी पहिला भन्छौँ होइन, हाम्रो पुर्खाहरूले त माना माना घिउ खाँदा पनि केही हुँदैन, दिनभरि खट्न पनि सक्थ्यो। तर हामी अहिले त्यो सक्दैनौँ नि त। हामीलाई घिउहरू खाँदाखेरि धेरै खायो भने नपच्ने हुन्छ आजकल। यो किन भन्दा चाहिँ हाम्रो शरीर चाहिँ पहिला हाम्रो पुर्खाहरू जस्तै चलेन। हाम्रो के हुन्छ आजकल यो सहरको भागदौड लाइफमा एक्सर्साइज गर्ने पनि फुर्सद हुँदैन र अफिसको कामहरू सबै बसेरै हुन्छ। यसले गर्दा पनि हाम्रो धेरै रोगहरू चाहिँ हामीले आफैले आफैलाई निम्ताइरहेको छौँ। सो अब के गर्ने त? खानपान त भन्यौँ, तर के खाने के नखानेहरू भन्दा पनि जस्ट सिम्पली कुरा बुझ्ने चाहिँ हामीले चाहिँ कार्बोहाइड्रेटको मात्रालाई चाहिँ कम गराउनुपर्छ। जस्तै हामीले राति सुत्दाखेरि भनेको त हाम्रो शरीरले त अब कुनै पनि इनर्जी चाहिँदैन सुत्नको लागि। सो राति चाहिँ कार्बोहाइड्रेटको मात्रा चाहिँ कम गर्ने है। यसको मतलब यो होइन कि दाल भातै खान छोड्ने चाहिँ होइन है, किनकि दाल भात हाम्रो हेबिचुअल फुड हो, हामीलाई सधैँ चाहिन्छ पनि, तर त्यसको मात्रा चाहिँ कम गराउनु पर्यो। तपाईँले जिम जाने व्यक्ति पनि यदि हेर्नुहुन्छ भनेदेखि जिम जाँदाखेरि मान्छेले जिम गर्नु अगाडि कार्बोहाइड्रेटयुक्त खानाहरू खान्छ, फ्याटहरू भएको खानाहरू खान्छ, जुनले गर्दाखेरि चाहिँ जिम गर्नलाई इनर्जी आउँछ भनेदेखि जिम गरिसकेपछि उसले प्रोटिन डाइटहरू खान्छ, जुनले गर्दा उसको मसल्स बिल्डअप हुन्छ। सो हामीले रातिको खानामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि कार्बोहाइड्रेटको मात्रा कम र प्रोटिनको मात्रा बढी गर्नु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो खानामा हामी दाल भात त खान्छौँ र तरकारीमा सधैँ आलुसँग केही मिसाएर नै खान्छौँ। सो आलु पनि कार्बोहाइड्रेट हो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि कार्बोहाइड्रेट चाहिँ हामीले कन्ज्युम गऱ्यौँ भनेदेखि हामीले इनर्जीमा त्यसलाई हाम्रो शरीर भागदौड भयो, इनर्जीमा ट्रान्सफर गर्छ त्यसले। तर यदि हाम्रो त्यो कार्बोहाइड्रेट चाहिँ इनर्जीमा ट्रान्सफर भएन भने चाहिँ त्यो चाहिँ हाम्रो बडीमा एज अ फ्याटको रूपमा जम्छ र यो मोटोपना लाग्नेहरू पनि त्यसले नै हुन्छ र त्यसले गर्दा चाहिँ धेरै रोगहरू निम्त्याउँछ है। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो प्याकेज स्न्याकिङ गर्ने के, त्यसले पनि एकदमै धेरै रोगहरू निम्त्याउँछ। जस्तै तपाईँ 1 केजी आलु खानु र 1 प्याकेट आलु खानु, अझै त्यो 1 प्याकेट फ्राइजहरू खानु चाहिँ त्यो अझै बढी खतरनाक हुनसक्छ, किनकि त्यसमा कार्बोहाइड्रेट प्लस फ्याटहरू हुन्छ। यो न्युट्रिसनको बारेमा अझै जान्नु छ भनेदेखि तपाईँहरूले दाल भातको हाम्रो अगाडिको कन्टेन्ट पनि हेर्नु होला, त्यो हाम्रो डिस्क्रिप्सनमा हामीले लिङ्क हालेको छौँ। सो यस्तै इन्फर्मेसनहरूको लागि हामीलाई फलो गर्दै गर्नुहोला। हस्, धन्यवाद।